पाउरोटी।
ठुलो सानो सबै खालको।
हजुर हजुर, एकदम फेमस होइन भान्जा?
एकदम राम्रो, हजुर, एकदम राम्रो राम्रो, दामी दामी।
पाउहरू ल कत्रो कत्रो ठुलो छ त भान्जा, 5 युरो पर्ने रहेछ नि त यसको होइन?
अन्त दामी प्योर प्योर
ल दामी छैन भान्जा?
दामी दामी।
ल भान्जा त भान्जी हुनुहुन्छ, हामी चाहिँ पुरै घुम्दैछौँ नि मस्त लागेर।
हामीलाई सुरुवातमै पाउले स्वागत गर्यो होइन यो पोर्चुगलले।
हजुर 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 भान्जा,
अब यो पाउमा यो धेरै यहाँको
यहाँ एकदम पोर्चुगिजहरूले धेरै पाउ पनि खाँदो रहेछन्। यहाँ आउँदाखेरि वरिपरि बसेर खाने ठाउँ पनि टन्नै छ त, रेस्टुरेन्टको सुविधा छ, आउनु होला खानु होला। यो हो नि त भान्जा यहाँ त मेन त फातिमा होइन? फातिमा टक्क। मलाई भन्दा नि भान्जा उसलाई अलिक बढी थाहा छ यहाँको बारेमा चाहिँ, हजुरले अलिकति एक्सप्लेन चाहिँ गर्नुपर्ने भयो। हजुर
यो पोर्चुगलमा अहिलेसम्म बुझेअनुसारमा चाहिँ युरोपकै सबभन्दा होली प्लेसमा मान्छ यिनीहरूले, यो क्रिस्चियनहरूले विशेष गरी।
हजुर
यसमा यो सायद 17 अथवा 18औँ शताब्दीमा चाहिँ तिनजना दिदी बहिनी दाजुभाइ दाई बहिनी बहिनी तिनजनाको चाहिँ उनीहरूले भगवान्ले प्रतिरूप स्वरूप दिएको हुनाले अलिकति उनीहरूको त्यो भएर चाहिँ यहाँ चाहिँ प्रतिस्थापन गरेको हुन्छ उनीहरूले भगवान्को स्वरूप पाएको हुनाले फातिमामा।
हजुर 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 हजुर
अनि त्यसैलाई लिएर यिनीहरूले त्यसलाई यिनीहरूले होली प्लेस बनाएर अनि अहिले चाहिँ युरोपभरिका मान्छे सबैजना मान्छे अनि यहाँ युरोप मात्रै होइन सबै संसारभरिका मान्छे चाहिँ यहाँ हेर्न दर्शन गर्न आउँछ अहिले पनि।
हजुर, thank you. हस्, एकदम भान्जालाई धन्यवाद, यहाँको बारेमा एक्सप्लेन गर्नुभयो। मलाई त्यति धेरै चाहिँ थाहा नभएको। अब आउन चाहिँ म 2-3 पटक भयो, भान्जा बाबुको चाहिँ अलिक बढी नै भयो होला सायद यहाँ होइन भान्जा?
धेरैपल्ट आयो, धेरै आयो, धेरै
धेरैपल्ट 5-7 पटकै भइसक्यो होला।
4-5 होइन 20-30 वर्ष।
ओहो हो, भान्जालाई धेरै ज्ञान छ यहाँको बारेमा। एकदम पपुलर ठाउँ हो यो र एकदम धार्मिक ठाउँ पनि हो यो। अब फातिमा भनेको चाहिँ पोर्चुगलको लागि त एकदम फेमस ठाउँ हो यो। ल है, हामी चाहिँ दर्शन गर्न चट्ट लाएर।
नमस्कार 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 नमस्कार।
यहाँ चाहिँ क्यान्डल बाल्ने हो ठाउँ हो। यहाँ चाहिँ हाम्रो मेन मन्दिर हो। मेन मन्दिरमा चाहिँ छिर्ने हामी ट्राई गर्छौँ। ल भान्जा, यहाँ छिर्न पाइन्छ भित्र?
पाइन्छ यहाँ बसिरहेको छ नि यहाँ चाहिँ अब पाइन्छ।
हजुर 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 हजुर।
Ave Maria, cheia de graça, o Senhor é convosco. Bendita sois vós entre as mulheres, e bendito é o fruto do vosso ventre, Jesus. Ave Maria, cheia de graça. Consagremos a Nossa Senhora.
ल दर्शन गरेर चट्ट भान्जाहरूसँग दर्शन गरेर हामी चाहिँ
Ó Senhor amigo e o meu
अर्को गुफातिर जाने भान्जा हामी चर्चमा होइन?
हामी अब चर्च, हाम्रो यो विशेष चर्च एउटा माथि यतापट्टि
हजुर, यो चर्चमा जाने। हजुर ल, यहाँको चाहिँ चल्दो बल्दो भान्जा हुनुहुन्छ, सबै कुरा थाहा भएको, त्यो चाहिँ थाहा छैन।
होइन, सबै अब बिस्तारै थाहा हुन्छ।
हजुर हजुर, बिस्तारै भन्दा नि अब खै धेरै भइसक्यो भान्जा, थाहा चाहिँ थाहा अलिक कम भयो।
बिस्तारै अब आउनुपर्छ मामा।
हजुर हजुर, चाहिँ चर्चभित्र छिरियो।
Course, it seems that he's almost falling on the right corner above. On the left side of the Virgin on heaven, the one who's standing up, you can see something like people hugging and crying.
ल हामी चाहिँ फातिमा टक्क दर्शन गरेर अनि भान्जा हल्का खानपिन गर्नलाई लागिरहेछौँ।
हजुर।
यस्तो पिकनिक भयो चलिरहेको छ है हाम्रो पोर्चुगलको फातिमामा। यहाँ दुईजना भान्जाहरू हिरो हुनुहुन्छ, उहाँले सबै अर्गनाइज गर्नुभएको छ है।
यो चाहिँ यसो साइडमा
सही हो। ल खानेकुराहरू
पछि ल ल लैजान्छ भन्छ।
सम्झी तपाईँ त्यहाँ उयो अन्डा मामालाई अन्डा हाल्नु न।
मम्मी
यस्तो यस्तो खानेकुराहरू छ ल पुरा खतरा दामी दामी भान्जा दामी।
अन्डा
वरिष्ठ वरिष्ठ खानेकुराहरू।
मेरो सम्झी फेरि फुल भन्ने चाहिँ असाध्यै मनपर्छ।
पोर्चुगलमा मेरो फर्स्ट टाइम हो भान्जा यसरी त्यसरी पार्कमा गएर यसरी खाएको चाहिँ फर्स्ट टाइम हो, पहिलोपटकै हो।
हो दामी भयो।
उता चाहिँ अब हप्ताको एक दुई पटक पनि गइन्छ, दुई पटक तिन पटक नि। हामी लोरेन लो के अरे यस ठाउँ लोरेनियाको
लोरिनियाको यो चाहिँ स्पेसल प्राय मतलब के भन्छ यसलाई, स्पेसल बिच साइड।
समुद्र बिच साइड यो हो नि त पारा लोरेनिया। ल
अहिले खाएको त उहाँबाट यहाँ त कता कता गइसक्यो जस्तो लाग्यो।
भोटे भन्छ अन्डा बाँकी छ कि
छैन मामा, यता पनि छाम्छु कहीँ छैन।
अन्डाहरू बाँकी छ कि? ओहो दामी दामी दामी। ल खतरा बिच। हामी चाहिँ फातिमाबाट लोरेनिया भन्ने ठाउँमा आएको छौँ। लोरेनिया चाहिँ खतरा सी साइडमा यी समुद्रमा चाहिँ बिचमा दामी छ। ल छालहरू ठुल्ठुलो आइरहेछ। ओहो यस्तो छालहरू। मम्मी नआउनु है, यता नआउनु है, तपाईँ नआउनु भने नआउनु नआउनु।
अब खिच्नु हजुरको आइछ।
ओहो दामी। अब कस्तो दामी।
अस्ति बगाएर।
यहाँ झऱ्यो भने त गयो भन्छ। ओ दामी।
अब आइदिनु
होइन आउनु न, गाह्रो हुन्छ मम्मीलाई। छाल आयो छाल आयो, डरलाग्दो छाल। ल मोमो होइन भन्छ हो।
हजुर पोर्चुगलको स्वादिष्ट मोमो।
यो ठाउँको नाम चाहिँ
आदर्श कुनादुस।
म त नामै भन्न आउँदैन भन्छ फेरि। टक्क हाम्रो दुईवटा भान्जाहरूको चाहिँ फ्यामिली र हामी बसेर मजाले इन्जोय गर्दैछौँ।
एकदम सुरेश भिलराजको ठाउँमा मिठो मोमो यहाँ।
मिठो मोमो होइन भान्जा?
एसियन फ्युजन रेस्टुरेन्टमा।
हजुर, सही छ ल।
दामी छ, मिठो।
एकदम।